राष्ट्रिय युवा संघ नेपाल बाणगंगा नगर कमिटी कपिलवस्तुको अध्यक्षमा बलराम खनाल चयन हुनुभएको छ। संगठनको दोस्रो अधिवेशनबाट अध्यक्षमा खनाल सहित 35 सदस्यीय कमिटी सर्वसम्मत निर्वाचित भएको हो। अधिवेशनलाई सम्बोधन गर्दै नेकपा एमाले कपिलवस्तुका इन्चार्ज गिरधारीलाल न्यौपानेले पार्टीलाई मजबुत र बलियो बनाउनका लागि जनवर्गीय संगठनको अहम भूमिका रहेको बताउनुभयो। पार्टीको केन्द्रीय सदस्य समेत रहनुभएका नेता न्यौपानेले संगठन विस्तारमा जोड दिनुपर्ने बताउनु भएको छ। न्यौपानेले युवाहरू परिवर्तनका सम्भावकहरू भएकाले सम्पूर्ण युवाहरू समाज सुधारतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। पार्टीका केन्द्रीय निर्वाचन आयोगका सदस्य झबीलाल पोखरेल, पार्टीका जिल्ला अध्यक्ष बाबुराम खनाल, प्रदेश कमिटी सदस्य डम्बर शर्मा, चक्रपाणी अर्याल, संगठनका केन्द्रीय स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेश सह इन्चार्ज धनु अधिकारी, पार्टीका नगर कमिटी अध्यक्ष सोमनाथ अर्याल लगायतले मन्तव्य दिँदै संगठनलाई बलियो बनाउनु पर्ने बताउनुभयो। संगठनका अध्यक्ष कमल घिमिरेले संगठनको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय युवा संघ नेपालका जिल्ला इन्चार्ज तेजेन्द्र पाण्डे, सह इन्चार्ज गोपाल मणि ग्यावाली, जिल्ला अध्यक्ष तिलक गिरी, प्रेस चौतारी नेपाल कपिलवस्तुका अध्यक्ष बाबुराम रायमाझी लगायत अन्य पदाधिकारी, सदस्य लगायत नगरका प्रतिनिधिहरूको उपस्थिति रहेको कार्यक्रम नगर कमिटिका सचिव टङ्क पाण्डेको सञ्चालनमा सम्पन्न भएको हो।